लाग्यो है, मलाई बुढा आउँदैन हौ, लाजको पसारो।
भएको नानाहरू चाहिँ सबै गइगयो, अनि घरमा चाहिँ अब भाइहरू मात्रै, अनि ममलाई सघाउनु नभएपछि गर्नु परेन।
लड्यो लड्यो लड्यो,
के खालको अरे?
किचुर किचुर परेको हेर्दै नराम्रो। Hello everyone, good morning. So नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। हजुरहरूलाई थाहा नै छ म भोजपुरमा आइसकेको छु। मेरो जन्मथलो, जन्मभूमि, जन्मघरमा चाहिँ आइसकेको छु। तपाईँहरू सम्पूर्णलाई यहाँ जति बस्छु सबै कुरा देखाउने छु। म आज मेरो बाउको मेहनतको घर चाहिँ देखाउन गइरहेको छु है। अनि हाम्रो यहाँ घरदेखि चाहिँ तलको घरहरूको सिन देखाउँछु ल। हामी जन्मेको घर चाहिँ तल हो, तर अहिले हामी रिसेन्टली चाहिँ हामी यहाँ बस्दै आएको छौँ। खानासाना चाहिँ हामी तल नै खान्छौँ। टक्क लाएर यो हाम्रो पहाडको घरको डिजाइन देखाउन गइरहेको छु है साथीहरू। हाम्रो घरबाट सिन यस्तो देख्छ, यस्तो छ। यो हाम्रो पुरानो घर हो। यो पनि मेरो ड्याडले नै बनाउनु भएको घर होइन। यो अहिले चाहिँ नयाँ बनाउँदै गरेको हाम्रो यो माथिल्लो तलको चाहिँ यस्तो छ। यो भर्खरै बनाउँदैछौँ। यो साइड चाहिँ हाम्रो किचन हो। म तपाईँहरूलाई तलै गएर देखाउँछु ल। यो चाहिँ हाम्रो खासमा पुर्ख्यौली घर हो। कस्तो राम्रो थियो, पुरानो डिजाइनको घर एकदम राम्रो थियो। तर मान्छेहरू नबसेपछि घर त्यतिकै नै भत्किँदो रहेछ क्या। एकदमै राम्रो थियो त्यो घर चाहिँ कैद गर्नु पाइनँ। त्यही पनि अहिले चाहिँ मेरो ड्याडले चाहिँ यस्तो बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ डिजाइन राम्रै लाग्यो गाउँघरको घर होइन। भर्खर बनिँदैछ यो हाम्रो घर, कम्प्लिट भएको छैन। कलरहरू लाउनु बाँकी नै छ, ल्याउनुहरू लाउनु बाँकी नै रहेछ। तर पनि मलाई चाहिँ राम्रो लाग्यो हाम्रो घर। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भनिदिनु है। मेरो दिदीहरूले पनि देख्नु भएको छैन नि त, चट्ट लाएर अगाडि पछाडिको देखाइदिन्छु म। यस्तो छ हाम्रो घर। मलाई चाहिँ मन पर्यो डिजाइन। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनु ल। यहाँ माथिबाट पनि देखाउँछु। म चाहिँ अहिलेसम्म यहाँ भिडियोहरू एडिट गरेर चाहिँ अपलोड गर्दै बसेको क्या तपाईँहरूको लागि। राति 1 बजे भिडियो एडिट गरेर अपलोड गरेर म सुतेको, अनि बिहान 5:30 उठेको थिएँ। बल्ल एडिट गरिसकेर अनि तपाईँलाई देखाउँदैछु। यस्तो छ हाम्रो घर। त्यो यता यो अगाडि साइडको चाहिँ किचन हो। अनि यस्तो रहेछ, बनिनु बाँकी नै छ है। ल साथीहरू, अनि सब हाम्रो गाउँहरू यता। यो जुन देखिन्छ यो डाँडा सुन्तले डाँडा हो। यस्तो छ चट्ट लाएर। मेरो ड्याडको मेहनत, मेरो ड्याड, मम, मेरो दुइटा भाइको मेहनत हो। हाम्रो त केही पनि छैन यहाँ। पछि पछि दामी बनाउनुपर्छ, बिस्तारै, हतार गर्नु हुँदैन होइन। हेलो फ्रेन्ड, अहिले चाहिँ म चट्ट लाएर खानासाना खाएर नुहाएर फ्रेस भएर चाहिँ फेरि माथि घरै जाँदैछु है। यो एरियालाई चाहिँ हामीलाई चाहिँ बाली पूजा भन्छ। पहिले पहिले हाम्रो यो सार्खेला पुज्थ्यो नि त, बाली नाली पुज्ने भएर होला यो ठाउँको नाम चाहिँ बाली पूजा राखिएको साथीहरू। यस्तो चाहिँ सब हाम्रो चाहिँ वरिपरि चाहिँ खेतै खेत छन् है यतातिर। पानीको चाहिँ यहाँ समस्या हुँदैन, जता पनि मूलै मूल छ क्या। भाइहरू चाहिँ माथि गीत बजाउँदै इस्कुसको जरा खन्दैछ होला। अनि मम्मीले तँ जान इस्कुसको जरा खन्नु भन्नुभएपछि चाहिँ म चट्ट लाएर जाँदैछु। फुटबल खेल्छ यहाँनिर। आम्बो, यहाँ माथि त यस्तो जङ्गल भइसकेको रहेछ। यो माथि त फेरि घर छ नि, मान्छेहरू बस्नु छोडेपछि यस्तो जङ्गल हुँदो रहेछ। आम्मामा, यहाँ माथि त घर पो छ त। यहाँ त झन् म कति वर्ष भयो यहाँ उभै गएको छुइनँ। रोड हो। ल साथीहरू, म चाहिँ यहाँ आइपुगिसकेँ बारीमा। यहाँ हाम्रो रानी हो, गाईलाई हामी रानी भन्छौँ कि। अनि हाम्रो भैँसीहरू सानो सानो राँगाहरू। अब चाहिँ म माथि जान्छु। भाइहरूले इस्कुसको जरा खन्दैछ, कपिराइट लाग्छ ल। गीत पुरा बजाएर आएर साथीहरू, मै गएर देखाउँछु ल। सुन्तलाको बिरुवाहरू रोपेको छ, यो 2 वर्ष भएको भन्दैछ केटाहरूले। ल चट्ट लगाएर म चाहिँ बारी बारी हिँड्दैछु साथीहरू। तुरी बारी हो, तुरी बारी, हाम्रो तुरी बारी। के छ केटाहरू? गीत पुरा गीत बजाइरहेको छ, मेरो कपिराइट लाग्छ होला हौ।
आमा कति निकाल्यो हौ? म त सबै सकिसक्यो होला भनेर कुद्दै कुद्दै आएको नि, भात खाइदिएको नि, तर ठुल्ठुलो निस्केछ नि।
भातै खानु भएन है के? ठिक ठिकै निन्द्रा पुग्यो।
ओहो के यता हेर त, सबै बाँदर बाँदर भएको छ त दुइटै। पुरा गीत बजाइरहेको छ, मैले गीत मारिदिएँ। गीत बजाउन राखेर चट्ट लगाएर सुसको जरा खनेको आउँछु ल। त्यत्रो खन्दा त अलिक धेरै निस्किनु पर्ने नि खासमा त, त्यति धेरै मुनि चाहिँ खन्नु परेन,
ठिक ठिकै।
ठिक ठिक खन्नु पर्यो।
हजुर हजुर।
मल भएन कि किन त्यस्तो राम्रो फन्किने रहेछ हौ?
बोट लड्यो कि पुरै
बोट लडेर त्यस्तो हुन्छ हो।
बोट लड्यो फल्छ नि त।
यता हेर त, यहाँ हेर त बाँदर मुखे।
नाम पनि
अनि यो बाँदर मुखे टोपी होइन,
म नि मुद्दा भइरहेको मानहानीमा हो।
ए मानहानीको मुद्दा है, सफा खालको रहेछ हौ जरा होइन।
फोहोर पनि हुन्छ त, मैले नुहाइदिएँ निकालेको,
कुनै कुनै किचुक किचुक परेको हुन्छ नि त,
जन्मिने बित्तिकै नुहाइदियो। के खालको आयो
तिन तिन। यसलाई चट्ट लाएर उसिने खाने रहेछ दामी
ठुल्ठुलो त सबै मैले निकालेँ। अगाडि राखिदिएको आफ्नै भइहाल्छ भने चाहिँ के छ
हो। ल म पनि खान्छु न एकछिन।
जानु।
ओ तिमी लोधारे होला, तिमी लोधारे, तिम्रो बाउ लोधारे भन्नु नमिल्ने। आम्मामा लास्टै कराउँदैछ। ल साथीहरू, अब करेलाको जरा खन्न लाग्यो। भाइहरूले निकालेको छ हिजो जस्तै के अरे बनतरुन अगाडि निकालेर म डाङ डाङ निकालिदिरहेको छु। यता पनि थियो, यताको निकाल्छु होला सकेको।
छैन त्यो त
चाम्रो न चाम्रो छ माटो चाहिँ, अनि देख्दैछु
त्यो भित्रतिर देख्नुहुँदैछ, त्यो उतातिर नि होला।
यता जराको। हो छुनु बित्तिकै आउँछ फेरि साथीहरू।
त्यो अलग्गै निकालेर चुट्टाउनु मात्रै बाँकी रहँदा छुन।
म त लास्टै भाग्यो भनिरहेछु भाइ, छुनु बित्तिकै निस्किन्छ। अनि बनतरुन खन्नु सजिलो थियो, यता लास्ट चाम्रो माटो धन्न फलेछ यतिको त। साथीहरू एक डोको जरा बनायौँ यहाँ। मैले भाइलाई तलसम्म बोकिदिन्छु, भाइले बोक्छ। ल झऱ्यो झऱ्यो, लड्यो लड्यो लड्यो। चट्ट लगाएर हामी डाङ डाङ दिने साथीहरू। ल है साथीहरू, कुट्न थाल्यो कोदो, यसरी दिने हो टनक कोदोलाई। ल साथीहरू कुटिँदैछ कुटिँदैछ कोदो। चट्ट लगाएर यो कोदो कुटिसक्नु भन्ने साथ म चाहिँ भिडियो बनाउँदैछु साथीहरू। कोदो पनि कुटेर यहाँ धुजा धुजा भइसक्यो। यही हलमारा भएर फेरि दाजुभाइ माइजूले त दिनुहुँदैछ। यसरी छान्नुपर्छ नि त साथीहरू, यसरी के यस्तै छ है साथीहरू। फेरि एकछिन राखौँ है।
त कति राम्रो भन्दै के भन्दा कमेन्ट गरिरहेको छ।
ल है साथीहरू, चट्ट लाएर हान्छ हो।
कसले?
कोदो पनि कुटिसक्यो, खाँदा खाँदा चाहिँ नि।
दाजु हेर भाइ हो भन्दा
हेलो साथीहरू, के छ खबर? हामी चाहिँ चट्ट लाएर खानासाना खाइयो हो। अब माघे सङ्क्रान्तिको अघिल्लो दिन चाहिँ यहाँ चट्ट लगाएर हाम्रो चाहिँ रोटी पार्ने कार्यक्रम हुँदैछ। रोटी पार्नु चाहिँ मलाई आउँदैन, तर मेरो भाइले बनाउँदैछ अरे। म पालीतिर गएँ ल साथीहरू, रोटी चाहिँ पालीमा बनाउँदैछ अरे नि त मेरो भाइले देखाउनुलाई। हाम्रो ठुलो केटाले चाहिँ रोटी खतरा बनाउँदैछ।
अन्त फेरि पनि मन परेन।
आम्बो मरेको त ल क्या, लु रोटी देखाउँ कि मान्छे देखाउँ भयो त मलाई त।
राम्रो छैन। ब्याजेतको भारी त्यता नदेखाउनु न, रोटी पनि नदेखाउनु, राम्रो छैन।
उपर देखाउँ जान्छ है अनुहार ह्यान्डसम भयो भन्छ झन्, यो लाइटले झन् लास्टै ह्यान्डसम देखाउँछ।
यहाँ त काम चलाउ मात्रै गरिदिएको मैले मम्मी। ए अलरेडी म राम्रो मान्छे हो कि हुन त।
कान्छा मलाई पनि देखाउ त, ऊ मात्रै ह्यान्डसम अरे, म चाहिँ ब्युटिफुल छु किन यहाँ देखाउन हौ। म चाहिँ कस्तो छु त हौ साथीहरू,
सिगाने भेट सिगाने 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 गयो।
साँच्चीको जाडोमा सिगान चुँदैछ होला भनेको त, तर सिगान चुको छैन नि, उसले जे पाइ त्यही भन्दैछ। यो जेठा यो कान्छा यता माइजू हुनुहुन्छ अनि हामी चाहिँ यहाँनिर रोटी पकाउँदैछौँ।
बनाइदिए त।
हामी पनि हेरौँ न यता आमा छोरी हौ, आमा यता। ल हाम्रो रोटी पाक्दैछ है।
आमाकै छोराछोरी हो हामी, रोटी पोल्ने।
रोटी हेर्नु न दिदी, रोटी।
मलाई त आउँदैन, उसले त पार आउँदो रहेछ त हो नि।
ठुलो मान्छेले पकाउनु भएको रोटी पनि ठुलै भयो, तर पाएको के होइन, काटेर हेर्नु न कान्छा भान्जा।
यसो केटोको मनाउनु केटोको लाइसेन्स फेरि खारेज गरिदिन्छु त म फेरि पनि।
खाउँदा कान्छा कस्तो छ?
खासै केटाले पाराले नै।
के को पाराले जान्छु।
खाउँदा मिठो छ होला नि।
अलिक पछि चिनी थपेको अलिक मिठो छ कि छैन?
ठिक छ,
अलिक गुलियो पार्नुपर्छ हौ।
मिठो छ?
ले त अलिकति एक टुक्रा, एक टुक्रा देऊ न
माइजूलाई यता माइजूलाई दिनु न
मलाई खाँदिनँ
माइजूलाई,
चाख्नु न माइजू, चाख्नुहोस् न।
ग्यास्ट्रिक हुन्छ होला।
तातो रोटी त कहिले मन पनि पर्दैन।
ओइ डर होला हौ।
फेरि आज मैले भात खाइनँ,
अलिक
भएको कस्तो
खाइछु।
थाहा पाएन
भइसक्यो,
अनि भान्जी त खानु के खानु भनेर तरकारी नि यति लगाइदिइहाल्नु भयो, फेरि भात कसले
यस्तो जाडो छ नि साथीहरू, लास्टै जाडो छ। सुन्तलाको हालले पुरा हानिरहेछ।
अरू बेला कहिले दिएको छ त बस्नु त कान्छी, कसले त पर्छ त।
अनि यति खाइहालेँ। अनि बस्नु दिदी एकछिन।
लु तिमीलाई त पछ्याउँदै आउँछ होला हौ। कति राम्रो तिम्रो दाइ भन्छ अरे, तर मेरो भाइ हो रोटी पकाउनु पनि जान्दछ, सबै कुरा बनाउनु जान्दछ होइन। दुई तिनवटा बुहारीहरू झुन्डिन्छन् होला।
मलाई रक्सी पकाउनु पनि आउँछ, जाँड बनाउनु पनि आउँछ।
ल
रिसमा लाउनु पनि आउँछ नि भन्दा,
हो नि माइजू,
ल के है, मलाई बुढो आउँदैन हौ, लाजको पसारो दिदीलाई आउँदैन, भाइलाई फेरि आउँछ है।
रिसमा रक्सी पारेर लाउनु पनि आउँछ।
आम्मामामा
आउनुलाई त गर्नु पर्यो नि त, गर्नु चाहिँ होइन, आउँदैन आउँदैन भनेर।
आची म गर्दिनँ होला त, अस्ति तिहारमा मैले रोटी बनाएको तर जोड्नै सकिनँ र त।
भएको नानाहरू चाहिँ सबै गइगयो, अनि घरमा चाहिँ अब भाइहरू मात्रै, अनि ममलाई सघाउनु नभएपछि गर्नु परेन।
आम्मामामा हो मम्मी,
त्यो त एकदम सही कुरा। त्यसो चिज त फरकै पर्दैन अरूले यसो देख्दा र भन्दाखेरि।
गर्नु भएर अनुभव गर्नु भएर भान्जाले बिचरा
कत्रो सोखले जत्रो भयो नि कान्छा
मनभित्रैबाट भन्नुभएको कुरा होइन दिदी,
म त जाडो भयो यता त।
हो त थाहा पाएर
बिचरा गर्नु भएर नि, थाहा पाउनुभन्दा नि गर्नु भएर।
लु लु साथीहरू देखिहाल्नुभयो मेरो भाइको कलाहरू होइन, कान्छाको कलाहरू देख्नु बाँकी नै छ।
एउटा देखेर
कान्छाको कलाहरू के हुन्छ भने।
खोइ
भोलि खोलामा गएर माछा मार्छ उसको कला।
खुट्टा त्यसलाई नै यो भयो।
ल साथीहरू आज चाहिँ यति नै त, घोप्टाउँ है, घोप्टाउँ। गुड नाइट सबैजनालाई।